Welcome back to ABC Technology. राष्ट्रिय समाचार समितिले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। आप्र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भने दिएको छ। प्रकाशन मिति चाहिँ 2083 3 महिना 12 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगबाट मिति 2083 3 महिना 9मा प्राप्त सहमति अनुसार यस समितिमा रिक्त रहेका भ्याएका पदहरू आप्र खुला तथा समावेशी प्रतियोगिताबाट चाहिँ स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले राष्ट्रिय समाचार समिति कर्मचारी सेवा शर्त नियमावली 2082 बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट चाहिँ दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। दरखास्त फारम समितिको वेबसाइट www.rssnepal.org.np/publicationबाट डाउनलोड गरी निर्दिष्ट स्थानमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो टाँस गरी दरखास्त साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यता, तालिम, अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति तयारी गरी समितिको केन्द्रीय कार्यालय भद्रकाली प्लाजामा बुझाउनु पर्नेछ भनी दिएको छ। यस विज्ञापनमा चाहिँ कुनै प्रकारको अनलाइन सिस्टम छैन। तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ भनी दिएको छ। जसमा चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ फारम डाउनलोड गर्नुपर्ने हुन्छ र फारम डाउनलोड गरिसकेपछि फारममा रहेको सम्पूर्ण जानकारी भरी आवश्यक सम्पूर्ण कागजात सहित तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। जसमा चाहिँ यस समितिको केन्द्रीय कार्यालय चाहिँ भद्रकाली काठमाडौँ रहेको छ। परीक्षा दस्तुर रकम राष्ट्रिय वाणिज्य बैङ्क थापाथलीमा रहेको राष्ट्रिय समाचार समितिको चल्ती खाता नम्बरमा जम्मा गरेको बाउचर दरखास्तका साथ संलग्न गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त बुझाउने अन्तिम दिन बिदा पर्न गएमा कार्यालय खुलेको अर्को दिन दरखास्त बुझाउन सकिनेछ भनी दिएको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट चाहिँ सञ्चालन हुनेछ भनी दिएको छ। यसको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्नेछ, जसमा चाहिँ यो चाहिँ स्थायी पदपूर्तिका लागि चाहिँ माग गरेको विज्ञापन हो। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद चाहिँ समाचारदाता वरिष्ठ सम्पादक पदको लागि तह 8 भनी दिएको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार भनी दिएको छ। किसिम चाहिँ आप्रबाट चाहिँ एकजनाको लागि माग गरेको छ। दुईमा रहेको छ अर्को पद जुन चाहिँ समाचारदाता वरिष्ठ सम्पादक नै तह 8, जसमा चाहिँ सेवा समूह चाहिँ समाचार भनी दिएको छ, जसमा चाहिँ खुलाबाट एकजनाको लागि माग गरेको छ। तिनमा रहेको छ अर्को पद जुन चाहिँ उपसमाचारदाता उपसम्पादक पदको लागि तह 6 भनी दिएको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार भनी दिएको छ, जसमा चाहिँ आप्रबाट चाहिँ एकजनाको लागि माग गरेको छ। चारमा रहेको छ अर्को पदको लागि जुन चाहिँ उपसमाचारदाता उपसम्पादक पदको लागि माग गरेको छ, तह 6 भनी दिएको छ। सेवा समूह चाहिँ रासस समाचार भनी दिएको छ, जसमा चाहिँ खुलाबाट एकजनाको लागि माग गरेको छ। पाँचमा रहेको छ अर्को पदको लागि जसमा चाहिँ उपसमाचारदाता उपसम्पादक पदको लागि तह 6 नै सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति महिलाबाट एकजनाको लागि माग गरेको छ। छमा रहेको छ अर्को पद जुन चाहिँ उपसमाचारदाता सम्पादक उपसम्पादक पदको लागि माग गरेको छ, तह 6 रहेको छ, जसमा चाहिँ सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार भनी दिएको छ, जसमा चाहिँ आदिवासी जनजातिबाट एकजनाको लागि माग गरेको छ। सातमा रहेको छ अर्को पदको लागि जुन चाहिँ अधिकृत पदको लागि तह 6 रहेको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति अर्थ तथा प्रशासन भनी दिएको छ, जसमा चाहिँ आप्रबाट एकजनाको लागि माग गरेको छ। आठमा रहेको छ अर्को पद जुन चाहिँ अधिकृत पदको लागि तह 6 रहेको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति अर्थ तथा प्रशासनतर्फको लागि, जसमा चाहिँ आदिवासी जनजातिबाट एकजनाको लागि माग गरेको छ। नौमा रहेको छ अर्को पदको लागि जुन चाहिँ अधिकृत कम्प्युटर पदको लागि माग गरेको छ, तह 6 रहेको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति प्राविधिक भनी दिएको छ, जसमा चाहिँ महिलाबाट एकजनाको लागि माग गरेको छ। दसमा रहेको छ अर्को पदको लागि जुन चाहिँ वरिष्ठ सहायक पदको लागि तह 5 रहेको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार भनी दिएको छ, जसमा चाहिँ आप्रबाट एकजनाको लागि माग गरेको छ। 11मा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक पदको लागि तह चौथो भनी दिएको छ। सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार भनी दिएको छ, जसमा चाहिँ खोलाबाट 3जनाको लागि माग गरेको छ। 12मा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक पदकै लागि तह चौथो नै सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार भनी दिएको छ, जसमा चाहिँ महिलाबाट एकजनाको लागि माग गरेको छ।
13मा रहेको छ अर्को पद जुन चाहिँ सहायक पदकै लागि तह चौथो नै सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार, जसमा चाहिँ मधेसीबाट एकजनाको लागि माग गरेको छ। 14मा रहेको छ अर्को पदको लागि जसमा चाहिँ सहायक पदकै लागि तह चौथो नै सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति समाचार, जसमा चाहिँ दलितबाट एकजनाको लागि माग गरेको छ। 15मा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक पदकै लागि तह चौथो सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति अर्थ तथा प्रशासन भनी दिएको छ, जसमा चाहिँ खुलाबाट दुईजनाको लागि माग गरेको छ। 16मा रहेको छ अर्को पद जुन चाहिँ सहायक पदकै लागि तह चौथो सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति अर्थ तथा प्रशासनतर्फ पनि दिएको छ, जसमा चाहिँ आदिवासी जनजातिबाट एकजनाको लागि माग गरेको छ। 17मा रहेको छ अर्को पदको लागि आजको लागि अन्तिम पद रहेको छ, जसमा चाहिँ सहायक पदकै लागि तह चौथो सेवा समूह चाहिँ राष्ट्रिय समाचार समिति अर्थ तथा प्रशासन भनी दिएको छ, जसमा चाहिँ मधेसीबाट एकजनाको लागि माग गरेको छ। यसरी चाहिँ 17वटा पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर दिएको छ। यसको परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनेर दिएको छ। परीक्षा केन्द्र काठमाडौँ भनी दिएको छ। यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँमा हुनेछ भनी दिएको छ। दरखास्त बुझाउने स्थान चाहिँ राष्ट्रिय समाचार समिति केन्द्रीय कार्यालय भद्रकाली प्लाजा काठमाडौँ भनी दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्ने हुन्छ। संलग्न गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू पनि दिएको छ। उम्मेदवारले शैक्षिक योग्यता र नागरिकताका प्रमाणपत्रका साथै समावेशी समूहका विज्ञापनको हकमा चाहिँ समावेशी समूह खोल्ने कागजातको प्रतिलिपि संलग्न गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सोका साथमा चाहिँ सक्षमता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। अनुभव आवश्यक पर्ने पदहरूका लागि चाहिँ दरखास्त फारममा अनुभव सम्बन्धी विवरण खुल्ने गरी आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट चाहिँ प्रमाणित गराई पेश गर्नुपर्नेछ भनी दिएको छ। यी सम्पूर्ण आवश्यक कागजात चाहिँ तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 32 र दोब्बर दस्तुर तिथि चाहिँ 2083 4 महिना 7 सम्म बुझाउन सकिनेछ भनी दिएको छ। उम्मेदवारको उमेरको हद दिएको छ। आठौँ तहका पदहरूको हकमा चाहिँ 2083 3 महिना 32 सम्ममा चाहिँ 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ र छैटौँ तहका पदहरूको हकमा चाहिँ 2083 3 महिना 32 सम्ममा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला तथा अपाङ्गता उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। पाँचौँ र चौथो तहका हकमा चाहिँ 2083 3 महिना 32 सम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला तथा अपाङ्गता उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनी दिएको छ। राष्ट्रिय समाचार समिति सेवाका बहालवाला स्थायी कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन भनी दिएको छ। यदि तपाईँले चाहिँ पहिले नै यस संस्थामा चाहिँ कार्यरत हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ कुनै प्रकारको चाहिँ उमेरको हद लाग्ने छैन भनी दिएको छ। तलब तथा सेवा सुविधा चाहिँ समितिको नियमअनुसार हुनेछ भनी दिएको छ। परीक्षा दस्तुर रहेको छ। प्रत्येक विज्ञापनका लागि ध्याय अनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनी दिएको छ। समावेशी समूहका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ थप समूह प्रत्येकका लागि चाहिँ थप दस्तुर बुझाउनु पर्नेछ भनी दिएको छ। तह दिएको छ। तह 6 र 8 को लागि चाहिँ परीक्षा दस्तुर रु 1200 र प्रत्येक थप समावेशी समूहका लागि चाहिँ थप दस्तुर चाहिँ रु 600 बुझाउनु पर्नेछ। तपाईँले चाहिँ खुलाबाट चाहिँ रु 1200 बुझाउनु पर्नेछ भने तपाईँले चाहिँ थप समूहमा चाहिँ थप समावेशी समूहमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने थप चाहिँ 600 चाहिँ बुझाउनु पर्नेछ भने दिएको छ। तह 4 र 5 को लागि चाहिँ रु 600 परीक्षा दस्तुर बुझाउनु पर्नेछ भने चाहिँ प्रत्येक थप समावेशी समूहका लागि चाहिँ थप दस्तुर चाहिँ रु 300 बुझाउनु पर्नेछ भने दिएको छ। तपाईँ चाहिँ खुलाबाट रु 600 र प्रत्येक थप समावेशीमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ थप चाहिँ रु 300 बुझाउनु पर्नेछ भने दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता पनि दिएको छ। आन्तरिक प्रतियोगितातर्फ पनि दिएको छ, जसमा चाहिँ राष्ट्रिय समाचार समिति कर्मचारी सेवा शर्त नियमावली 2082 को विनिमय 61 बमोजिम अधिकृत स्तरको पदको हकमा चाहिँ बढुवा हुने पदभन्दा एक तह मुनिको सम्बन्धित सेवा समूहको पदमा चाहिँ 4 वर्ष स्थायी सेवा अवधि पुरा गरेको र सहायक स्तरको पदको हकमा चाहिँ बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा चाहिँ 3 वर्ष स्थायी सेवा अवधि पुरा गरेको साथै बढुवा हुने पदभन्दा एक तह मुनिको पदको खुलातर्फका लागि निर्धारित न्यूनतम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ भनी चाहिँ दिएको छ। खुला प्रतियोगितातर्फका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको बारेमा दिएको छ, जसमा चाहिँ एकमा रहेको छ राष्ट्रिय समाचार समिति सेवा समाचार समूह तह 8 का लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार र पत्रकारिता विषयमा वा कुनै विषयमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्था वा सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ 5 वर्षको समाचार सङ्कलन तथा सम्पादन सम्बन्धी काम गरेको अनुभव हासिल गरेको हुनुपर्नेछ। तर विद्यावारिधि उपाधि हासिल गरेको उम्मेदवारको हकमा चाहिँ कार्य अनुभवमा 2 वर्ष कम भए पनि चाहिँ हुनेछ भने चाहिँ दिएको छ। 2 मा रहेको छ। अर्को जुन चाहिँ राष्ट्रिय समाचार समिति सेवा समाचार समूह तह 6 का लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ आम सञ्चार र पत्रकारिता विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको वा कुनै विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरी कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्था वा सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा 3 वर्षको समाचार सङ्कलन तथा सम्पादन सम्बन्धी काम गरेको अनुभव हासिल गरेको हुनुपर्ने भनी दिएको छ। 3 मा रहेको छ, जसमा चाहिँ राष्ट्रिय समाचार समिति सेवा अर्थ तथा प्रशासन समूह तह 6 का लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ मात्र चाहिँ स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ, अर्थात् ब्याचलर डिग्री चाहिँ पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। 4 मा रहेको छ, जसमा चाहिँ राष्ट्रिय समाचार समिति सेवा प्राविधिक समूह कम्प्युटर तह 6 का लागि चाहिँ प्राविधिक तर्फ पनि दिएको छ, जसको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा चाहिँ स्नातक तह वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ जसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयले चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ सम्बन्धित विषयमा चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। 5 मा रहेको छ राष्ट्रिय समाचार समिति सेवा समाचार समूह तह 4 का लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार र पत्रकारिता विषयमा चाहिँ प्रमाणपत्र तह वा कक्षा 12 एसएलसी ई उत्तीर्ण वा कक्षा 12 एसई वा सोसर उत्तीर्ण गरी मान्यता प्राप्त सञ्चारबाट चाहिँ सञ्चार संस्थाबाट पत्रकारिता सम्बन्धी कम्तीमा 2 वर्षको समाचार सङ्कलन तथा सम्पादन सम्बन्धी काम गरेको अनुभव हासिल गरेको हुनुपर्नेछ भनी दिएको छ। 6 मा रहेको छ राष्ट्रिय समाचार समिति सेवा अर्थ तथा प्रशासन समूहतर्फ तह 4 का लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा कक्षा 12 एसएलसीई वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ कुनै पनि विषयमा चाहिँ तपाईँले चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। यसमा चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ +2 पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। समावेशी समूहका विज्ञापनका दरखास्त दिने उम्मेदवारका लागि चाहिँ विशेष निर्देशन भनी चाहिँ दिएको छ। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा चाहिँ दायी अनुसारका कागजातहरू तयारी गरी दरखास्त दिनुपर्दछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताका लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको चाहिँ सक्कलसहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ समावेशी समूहमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ यस सम्बन्धी आवश्यक सम्पूर्ण कागजातहरूको बारेमा तल दिएको छ। यसको बारेमा चाहिँ तपाईँ चाहिँ आफैले पढ्नुहोला, जसमा मधेसीका हकमा चाहिँ के कस्तो कागजात आवश्यक पर्दछ। अर्को रहेको छ आदिवासी जनजातिको हकमा के कस्तो आवश्यकता पर्दछ, सम्पूर्ण जानकारी तल दिएको छ। दलितको हकमा र अपाङ्गताको हकमा चाहिँ के कस्तो कागजातहरू आवश्यकता पर्दछ तल दिएको छ। सम्पूर्ण जानकारी चाहिँ तपाईँले आफैले पढ्नुहोला। अन्य जानकारी रहेको छ। प्राविधिक तर्फका चौथो तहमा दरखास्त दिने उम्मेदवारहरूले लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15मा सङ्गठित संस्थाहरूको चाहिँ अप्राविधिक तर्फका सहायक स्तरका द्वितीय श्रेणी वा सोसरका पदका लागि चाहिँ सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि आवेदन साथ संलग्न गर्नुपर्ने दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ अप्राविधिक तर्फको चाहिँ चौथो तहका पदमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ पूर्व योग्यता परीक्षाको लागि चाहिँ पहिला पास गरिसकेको हुनुपर्नेछ, जसमा चाहिँ तपाईँले चाहिँ ती प्रमाणपत्र चाहिँ पेश गर्नुपर्नेछ भनी चाहिँ दिएको छ। दरखास्त दिने उम्मेदवार राष्ट्रिय समाचार समिति कर्मचारी सेवा शर्त नियमावली 2082 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनी दिएको छ।
प्रत्येक सेवा समूह अन्तर्गत खुला तथा समावेशी प्रतियोगिताका आधारमा लिइने परीक्षाहरू संयुक्त रूपमा एकै पटक एकै सेटिङमा चाहिँ लिइनेछ भनी चाहिँ दिएको छ। समावेशी समूहतर्फ फारम भर्ने उम्मेद्वारहरूले विज्ञापन अनुसारका प्रत्येक समूहका लागि दरखास्त फारमको पहिलो पाना छुट्टा छुट्टै भर्नुपर्नेछ। साथै उम्मेद्वारले प्रवेश पत्रमा आफू उम्मेद्वार हुने किसिम समूहहरूको चाहिँ विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनु पर्नेछ, तर रोल नम्बर र प्रवेश पत्र भने एउटै मात्र प्रदान गरिनेछ। आवश्यक विवरण नखुलाउने उम्मेद्वारलाई चाहिँ परीक्षामा समावेश गरिराइने छैन भनी दिएको छ। एकभन्दा बढी समूहमा फारम भर्ने उम्मेद्वारहरूले आफूले पेश गर्ने आवश्यक प्रमाणपत्रको प्रत्येकको चाहिँ एक प्रति मात्र बुझाएर पुग्नेछ भनी चाहिँ दिएको छ। अनुभवको अवधि आवश्यक पर्ने उम्मेद्वारको हकमा चाहिँ दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा चाहिँ सम्बन्धित पदका लागि तोकिएको न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि चाहिँ गणना गरिने छैन। तोकिएको म्यादभित्र दाखिला नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएका अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृति गरिने छैन भनी दिएको छ। समितिमा कार्यरत कर्मचारीहरू समान तहको पदमा चाहिँ उम्मेद्वार हुन पाइने छैन। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा चाहिँ अध्ययन गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट चाहिँ आफूले प्राप्त गरेको योग्यताको सक्षमता निर्धारण गराएको हुनुपर्नेछ भनी चाहिँ दिएको छ। 11मा रहेको छ, कारण खुलाइ वा नखुलाइ कुनै पनि दरखास्त रद्द गर्ने अधिकार पदपूर्ति समितिमा निहित हुनेछ भनी दिएको छ। 12मा रहेको छ, परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा चाहिँ कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनी चाहिँ दिएको छ। 13मा रहेको छ, विज्ञापित पदहरूको पाठ्यक्रम समितिको वेबसाइट www.rssnepal.org.np/publicationबाट चाहिँ प्राप्त गर्न सकिनेछ भनी चाहिँ दिएको छ। तपाईँ चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ पाठ्यक्रम डाउनलोड गरी तपाईँ चाहिँ पढ्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।